नेपाल हरेक पल भ्रमणयोग्य मुलुक हो। यहाँको धार्मिक, सांस्कृतिक, भाषिक विविधता अनि प्राकृतिक सौन्दर्य र पौराणिक स्थलहरू पर्यटकलाई हरपल आकर्षित गर्ने क्षेत्र हो। त्यसै भएर नेपालको पर्यटकीय महत्त्वलाई विश्वका चर्चित संचार माध्यम र पत्रपत्रिकाले निकै महत्त्वका साथ उल्लेख गरिरहेका छन्। यस्तै एउटा सुखद सन्दर्भ विश्व प्रसिद्ध फोर्ब्स म्यागजिनले उजागर गरेको छ। नेपाल सरकारले सन् 2020 लाई भ्रमण वर्ष घोषणा गर्दै यसको औपचारिक शुभारम्भ गर्ने तिथि नजिकिँदै लाग्दा नेपाल विश्वभरमै भ्रमणका लागि पहिलो उत्कृष्ट गन्तव्य भएको भनेर विश्वचर्चित फोर्ब्स पत्रिकाले सबैलाई प्रेरित गर्यो। अहिले विश्वभरि नै नेपाल घुम्नका लागि पहिलो गन्तव्य भएको सन्देश फैलिएको छ। फोर्ब्स पत्रिकाले सन् 2020 मा विश्वभरका घुम्न लायक 10 देशमध्ये नेपाल पहिलो भएको भन्दै चर्चा गरेको। फोर्ब्स पत्रिकाकी ट्राभल ब्लगर क्याटरिन पार्कर म्यागरले नेपाल धरतीकै उत्कृष्ट साहसिक गन्तव्य भएको उल्लेख गर्दै चर्चा गरेकी छिन्। फोर्ब्सले नेपाल साहसिक पर्यटनको लागि उत्कृष्ट ठाउँ भएको उल्लेख गर्यो। साथै फोर्ब्सले नेपाल सुन्दर र शान्त ठाउँ भनी पनि बताएको छ। स्मरणीय के रहोस् भने पर्यटनका लागि शान्ति सबैभन्दा पहिलो शर्त हो। पार्कर म्यागरले लेखेको लेखमा नेपालको तराई हुँदै पहाड र हिमालतिर उक्लिँदा स्वर्गीय आनन्द आउँछ। उनले आफ्नो लेखमा नेपालमा घुम्दा सम्झन लायक धेरै ठाउँहरू भएको उल्लेख गरेकी छिन्। उनले आफू भ्रमण गरेका स्थलहरूको बारेमा बयान गर्दै लेखेकी छिन्, फाप्लुको ह्याप्पी हाउस, बर्दिया राष्ट्रिय निकुञ्जको कर्णाली लज अति नै प्रिय र आरामदायी छ। त्यहाँको होटल तथा रिसोर्टमा असाध्यै आतिथ्यता पनि पाइन्छ। चितवन, बर्दिया राष्ट्रिय निकुञ्ज र हिमाली भेगहरू घुम्नलाई असाध्यै उत्कृष्ट छ। पार्करले फोर्ब्समा नेपाल लगायत अन्य 9 उत्कृष्ट गन्तव्यमा Ecuador, New Zealand, Peru, Alaska, Brazil, Morocco, चीन, फिनल्यान्ड र केन्यालाई राखेकी छिन्। यो सन्देशले नेपाल भ्रमण वर्षको ठूलो प्रचार भएको छ। तर हामी के गर्दैछौँ भन्ने महत्त्वपूर्ण कुरा पनि सँगसँगै उठिरहेको छ। विश्वका 40 भन्दा बढी देशका पर्यटन मन्त्रीहरूलाई बोलाएर पर्यटन वर्षको शुभारम्भ गर्ने तयारी छ। साथै विश्वका विभिन्न मुलुकहरूमा गैर आवासीय नेपालीहरूले नेपाल भ्रमण वर्षको प्रचार प्रसार गरिरहेका छन्। यो व्यापक तयारी छ। तर यतिले मात्रै पुग्दैन, किनभने अरूले भनिदिएर मक्ख पर्ने हामी होइन, तर प्रवृत्ति त्यस्तै छ। हामीले हर क्षण पर्यटक आकर्षित गर्ने र यसबाट बढीभन्दा बढी लाभ लिने योजनाहरू बनाइराख्नु पर्दछ। किनभने नेपाल भ्रमण वर्ष वा उत्सव होइन, नेपाल भ्रमण दिनको योजना अघि बढाउने हो भने हामी कहाँ वार्षिक 20-25 लाख धनी पर्यटक भित्राउन कुनै गाह्रो पर्दैन। यसका लागि केवल पर्यटक आकर्षित गर्ने विशेष योजनाका साथ सामान्य र निरन्तरताका कार्ययोजना बनाएर पुग्छ। विशेष समयमा विशेष योजना त छँदैछ। यसका अलावा मुलुकका पर्यटकीय गन्तव्यको व्यापक प्रचार प्रसार गर्ने अनि ती स्थानहरूमा पूर्वाधारको विकास गर्नेतिर ध्यान दिने हो भने हाम्रो पर्यटन सम्भावना सधैँ सम्भावना मात्र रहन्छ र यसले एकपछि अर्को फड्को मार्दै जानेछ। तर विडम्बना के छ भने हामीले मोती चिन्नै सकेका छैनौँ, जुन मोती विश्वका लागि आकर्षित छ। विश्व सम्पदा सूचीमा सूचीकृत उपत्यकाको हालत कस्तो छ? देशको राजधानीको सडकको अवस्था, फोहोरमैला व्यवस्थापनको समस्या अनि सम्पदा नै छायामा पर्ने गरी निर्माण भएका भीमकाय भवनहरूले यो देशको पर्यटन विकासमा टेवा पुर्याएको छ त? यो प्रश्न नीति निर्माता, कार्यान्वयनकर्ता र योजनाविदहरूका लागि हो। आज विश्वबाट मौलिकताको खोजीमा मानिसहरू नेपाल आउने हुन्। नेपाली संस्कृति, संस्कार, यहाँको खानापिना अनि रमणीय वातावरण नै उनीहरूलाई आकर्षित गर्ने सामग्री हो। तर यसको प्रचार प्रसारको अभाव मात्र होइन, रैथाने खानेकुरालाई आयातित पश्चिमा खानाले विस्थापित गर्दैछ भने कसरी हुन्छ पर्यटनको विकास? दुर्गम ग्रामीण भेगका फापरको रोटी र च्याङ्राको मासुको साटो ती ठाउँमा पनि पिज्जा र क्यानफिस वा क्यानमा बन्द गरिएका कुखुराका मासु नै खाने हो भने त्यसले पर्यटकलाई पक्कै पनि आकर्षित गर्दैन। त्यस्तै होटलहरूमा पश्चिमा नृत्य र सङ्गीत प्रस्तुत गर्ने हो भने पनि त्यसले पनि पर्यटक आकर्षित गर्दैन। हो, यी सबै कुरा चाहिन्छ। पर्यटकलाई उनीहरूको आफ्नोपनको पनि आभास नेपालले दिनुपर्छ, तर सँगसँगै उनीहरूलाई नौलो आभास पनि दिनुपर्छ र त्यो आभास भनेको हाम्रो आफ्नो मौलिक संस्कृति हो। जस्तो लिम्बू संस्कृति के हो, थारू संस्कृति के हो, नेवार, किराँत, मिथिला, तमु संस्कृतिका विविध आयामलाई हामीले कसरी प्रस्तुत गर्ने, यी संस्कृति, परम्परा र रीतिरिवाजहरूको हामीले विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नुपर्दछ। विश्वका धेरैभन्दा धेरै भाषामा यी संस्कृतिहरूका वृत्तचित्र बनाएर प्रचार गर्नु अहिलेको प्रमुख कार्य हुन सक्छ। सधैँ सगरमाथा, लुम्बिनी, पशुपतिनाथको फोटो राखेर नेपाल भ्रमणको निम्तो दिएर केही हुनेवाला छैन। पर्यटनको विकास चाहने हो भने र पर्यटनबाट मुलुकको आर्थिक अवस्थामा आमूल परिवर्तन ल्याउने हो भने पहिला साना साना कामबाट सफलता लिने सोच बनाउनु पर्दछ। सर्वप्रथम पर्यटकको वर्गीकरण हुनु आवश्यक छ। यसका लागि कस्ता पर्यटकलाई आकर्षित गर्ने भन्ने मूलभूत पक्ष हो। पश्चिमा मुलुकहरूमा बेरोजगारी भत्ता खाएर त्यही रकम जोगाएर नेपाल आउने, महिनौ बस्ने अनि आफ्नो भत्ता जोगाएर खाने पर्यटकबाट कुनै टेवा पुग्दैन आर्थिक विकासमा। दैनिक निश्चित रकम खर्च गर्न सक्ने पर्यटकलाई नेपाल चाहिएको छ। बसन्तपुरमा फुटपाथको चिया र पाउरोटी खाने पर्यटकले देश समृद्ध हुँदैन हो, त्यसले पर्यटकको सङ्ख्या पनि बढ्ला। तसर्थ होटेल पर्यटनको विकास र प्रवर्धन भनेको सरकारी तहबाट स्पष्ट प्याकेजको घोषणा हुनु पर्दछ। निश्चित समयमा निश्चित रकम खर्च गर्नै पर्ने भ्रमण तालिका बनाएर उनीहरूको सुविधाका लागि भौतिक पूर्वाधार बनाउने हो भने कुल राष्ट्रिय आयमा पर्यटनको योगदान वात्तै बढ्नेछ। सबैलाई थाहा छ, नेपालको आर्थिक समृद्धिमा पर्यटन एउटा प्रमुख आधार हो। यसले लाखौंलाई रोजगारी दिएकोमा कुनै शङ्का छैन। तर के त्यतिमै मात्र सन्तुष्ट हुने हो त? विश्वका अन्य मुलुकहरूले पर्यटनबाट कस्तो लाभ लिएका छन्? कुल राष्ट्रिय आयमा पर्यटनको योगदान कति छ र ती मुलुकका पर्यटकीय सम्भावनाका क्षेत्र कस्ता छन् र हाम्रा पर्यटकीय सम्भावनाका क्षेत्रहरू कस्ता छन्? अब मूल्याङ्कन र समीक्षा गरेर त्यही अनुसारको योजना बनाउने हो भने फोर्ब्स जस्ता म्यागजिनले कुनै कुनै समयमा मात्रै होइन, हरेक महिना नेपाल भ्रमणको लागि विश्वभरका नागरिकलाई प्रेरित गर्नेछ। किनभने नेपाल वातावरणीय हिसाबमा विश्वकै अनुपम मुलुक हो। समुद्र सतहबाट झन्डै 100-150 मिटरको उचाइदेखि विश्वको सर्वोच्च शिखर अर्थात् 8848 मिटरसम्मको भूभाग रहेको नेपाल जैविक विविधताको खानी हो। यहाँ हरेक 4 वा 5 किलोमिटरमा बदलिने हावापानीले विश्वको जो कोहीलाई आकर्षित गर्न सक्छ। जाडो ठाउँमा बसेकाहरूलाई गर्मीको लागि, गर्मी ठाउँमा बसेकाहरूको लागि चिसोको लागि अनि भौतिक विलासिता र सम्पन्नताले वाक्कदिक्क भएकाहरूका लागि प्राकृतिक र आध्यात्मिक चिन्तन तथा त्यसको महसुस गर्न सक्ने मुलुक नेपाल हो। यहाँको धार्मिक पक्षलाई पनि पर्यटकको एउटा प्रमुख आधारका रूपमा विकास गरेर, मानेर, स्वीकारेर त्यही अनुसारको योजना बनाउने हो भने हामीलाई अरू धेरै बनाउनै पर्दैन, अरू धेरै योजना बनाउनै पर्दैन, अरू कुनै त्यस्ता किसिमका कार्यक्रमहरू गर्नु पनि पर्दैन। पर्यटनबाटै देश समृद्धिका आधार तयार हुनेछ। किनभने मुलुक विकासका लागि पुँजी चाहिन्छ, त्यो पुँजी पर्यटनबाट प्रशस्त भित्र्याउन सकिन्छ।